तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानीलाई विशेष बनाउनको लागि हामी हजुरहरूसँग हरेक बिहानी जोडिने गर्छौँ। नेपाल र विश्वभरि के के भइरहेको छ त्यो अपडेट लिएर हरेक बिहानीलाई एकदम पोजिटिभ र सँगसँगै एकदम इन्साइटफुल बन्ने यो प्रयास गर्छौँ। कान्तिपुरको गुड मर्निङ नेपालमा हजुरहरूलाई स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र मेरो नाम हो पवन आचार्य र तपाईँहरूलाई अहिले प्रियाले भने जस्तो देश विदेशका ताजा जानकारी त दिन्छौँ, रोचक जानकारी पनि दिन्छौँ, साथसाथै तपाईँलाई केही सकारात्मक ऊर्जा प्रदान गर्ने पनि हाम्रो उद्देश्य रहेको छ। र यो कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्न सक्नुहुन्छ। र यदि तपाईँ संसारभरबाट हेर्न चाहनुहुन्छ भने चाहिँ कसरी हेर्ने प्रिया? हामीले
kantipurtv.com login गरेर नै हेर्न सक्नुहुन्छ र हरेक दिन हामी मितिको हजुरहरूलाई अपडेट पनि दिने गर्छौँ। 2081 साल चैत्र आज 7 गते रहेको छ भने मार्च 20, 2025 थर्सडे बिहिबारको दिन रहेको छ र आजको तिथिको कुरा गर्ने हो भने चैत कृष्ण षष्ठी दिन पनि रहेको छ। आजको यो दिन एकदम बिहान इम्पोर्टेन्ट छ किनकि दाइ भनेर भन्दाखेरि सबैजनाको हाम्रो न लाइफको हरेकको यो पडाव आइरहेको र यो पडावको लागि हामीलाई यसरी प्रिपेयर गरिन्छ कि यो पडाव यदि राम्ररी पार गरेन भने जीवनमा के पनि छैन भनेर। एसएलसी अहिले टर्न एसएससी र आजबाट एसएससीको इक्जाम सुरु भइरहेको छ। विद्यार्थीहरू एकदम बिहानदेखि आफ्नो इक्जाम त्यो आफ्नो एसएससीको त्यो जुन एन्ट्रान्स हुन्छ त्यो पेपर लिएर होइन, अब जसरी हुन्छ एन्ट्रान्सभित्र छिर्नु पर्यो, पढ्नु पर्यो। साथीहरू एकदम जमघट बिहानदेखि नै। सो आजबाट सुरु भइरहेको छ एसएससीको माहौल र फर्स्ट इक्जाम छ कम्पलसरी इङ्ग्लिसबाट अङ्ग्रेजीको जाँचबाट आजबाट दा एसएससी सुरु हुँदैछ।
यतिखेर त हलमा प्रवेश गरिसक्नु होला है।
प्रवेश गरेर इक्जाम पनि सुरु भइसकेको छ। लेखिरहेका हुन् विद्यार्थीहरू एकदम स्ट्रेसमा पनि हुन्छन् तर एसएससी सुरु भइसकेको छ। The every year this is the time where we recall so many things. Iron gate पनि भनेर भन्ने एसएससी
हाम्रो पालामा चाहिँ एसएलसीको पालामा, एसईको पालामा चाहिँ अब अलिक भनिदिनु होला, तर तैपनि यसो मैले यसो बिहान आउने बेला हेरेको प्रिया नि, जस्तोमा चाहिँ टिका सिका लाएर चाहिँ हुन्छ नि, त्यो आफ्नो परीक्षा केन्द्रमा गएको देखिन्छ।
भन्दैन होला। ओ
त्यस्तो विद्यार्थीहरूलाई भन्दा नि यसमा चाहिँ अभिभावकहरूलाई चाहिँ अलिक बढी क्या इन्ट्रेस्ट क्या हुन्छ, ल मेरो छोराछोरीले चाहिँ राम्रो गरून्, यसो गरून्, परीक्षा राम्रोसँग उत्तीर्ण गर्नु। खासमा त यो 10 क्लासको रेगुलर एक्जाम जस्तो हो नि खासमा, होइन?
Exactly, SSC is a regular exam नै। एसएससी पछि हाम्रो 11 12 हुन्छ, +2 हुन्छ, त्यसपछि आएर ब्याचलर्स हुन्छ, मास्टर्स हुन्छ, पिएचडी डिग्रिज हुन्छ। तर I think SSC हामीले एकदमै सेलिब्रेट गरेर दाइ मलाई अहिले पनि किन फिल हुन्छ भन्दाखेरि हामी एउटा इनोसेन्समा हुँदो रहेछौँ कि स्कुल पढ्ने टाइमसम्म चाहिँ। अनि त्यतिखेर हामीसँग एज पनि यङ हुँदो रहेछ, इमेच्योरिटी धेरै, इनोसेन्स धेरै, हामी 8वटा सब्जेक्ट पढिरहेको हुन्छ। 11 12 चाहिँ सेन्स अफ अलिकति फ्रिडम, सेन्स अफ रेस्पोन्सिबिलिटी होइन। अब तपाईँहरू बिहानको स्कुल क्लासेस लिँदै हुन्छ भने दिनभरि तपाईँसँग फ्री हुन्छ, सो काम पनि गर्ने भन्ने एउटा अलिकति फ्रिडम दिँदै जान्छ दाइ। अब बाहिर हेर्ने हो भने 18 इयर्स पछि त you have to be on your own. तपाईँ आफ्नो घरबाट निस्किनुपर्छ, you have to make your सर्भाइभलको लागि आफै निस्किने हो, कमाउने हो भने नि नेपालमा I think त्यो चाहिँ हाम्रो एसएससी पछिको लागि हो। Well we live with our families but still हामीले चाहिँ त्यो एनर्जीलाई पनि welcome गर्छौँ जस्तो लाग्छ। तर नेभरदलेस एसएससीको परीक्षा सुरु भइसकेको छन्, विद्यार्थीहरू अहिले परीक्षा कोठामा छन् र जति पनि गार्जेन्सहरू हुनुहुन्छ एकदमै स्ट्रेसमा हुनुहुन्छ भने प्लिज स्ट्रेस नलिनु होला, किनकि परीक्षा भनेको जीवनमा इक्जामको मात्रै होइन, जीवनका धेरै परीक्षाहरू हुन्छ। त्यो परीक्षामा पास हुनको लागि हामीले चाहिँ जीवनको हरेक एक्सपिरियन्स अनु जति पनि हाम्रो एक्सपिरियन्सेस हुन्छ त्यसलाई welcome गर्नुपर्ने हुन्छ दाइ, स्ट्रगललाई welcome गर्नुपर्ने हुन्छ। तर इक्जामको रिजल्ट कस्तो आउला, इक्जामको स्ट्रेसले चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै स्ट्रेस नदिनु होला। जे जति प्रिपेरेसन भइसक्यो दाइ, अब भनेको रिजल्टको टाइम हो। इक्जामिनेसन चाहिँ मलाई रिजल्ट लाग्छ क्या दाइ एक्चुअली नै भन्ने हो भने।
वर्षभरि उनीहरूले तयारी गरिसक्नु भएको छ। अब त्यो तयारी चाहिँ उहाँ कति खरो उत्रिनुहुन्छ भन्ने कुरा चाहिँ अब आज 3 घन्टाले चाहिँ निर्धारण गर्ने कुरा हो।
ओ
आज अनिवार्य अङ्ग्रेजीको परीक्षा भनेर अहिले प्रियाले भनिसक्नु भएको छ। र उता चाहिँ यो वेद विद्याश्रम पनि हुन्छ, त्यहाँ चाहिँ अनिवार्य संस्कृतको परीक्षा चलिरहेको छ एसईको। तपाईँ एसई दिने सम्पूर्ण परीक्षार्थीहरूलाई पनि हामी शुभकामना दिन्छौँ। तपाईँले नपढेको नजानेको कुराहरूलाई चाहिँ जिन्दगीले यति ठुलो परीक्षा लिन्छ कि यो एसई अरू परीक्षाभन्दा त्यो धेरै ठुलो परीक्षामा तपाईँ सामेल हुनुपर्छ, त्यही भएर नआत्तिनुहोस् भन्ने।
एक्ज्याक्टली दाइ, नआत्तिनु दाइ। तपाईँ पनि पेरेन्ट्स हुन्छ, सो तपाईँ पनि इक्जामहरू बच्चाहरूको इक्जाम हुँदा कति स्ट्रेस लिनुहुन्छ या दिनुहुन्छ?
म त लिन्न। अब आज मेरो चाहिँ अब त्यो पहिला डिस्ट्रिक्ट लेभल हुन्छ नि त 8 कक्षाको, मेरो छोरी अहिले 8 कक्षाको, आजबाट उसको पनि जाँच सुरु भइसकेको छ होइन।
हजुर। ओ
मैले अल the best भने। अब त्यसपछि अब केही छैन अब।
आनन्द, wow, such a chill parents पनि हामीलाई चाहिन्छ, जहाँ चाहिँ इक्जाम अगेन इक्जामको स्ट्रेस पनि नलिउँ। Of course examination education is very important र इक्जाम त्यसको एउटा एकदमै महत्त्वपूर्ण भूमिका पनि खेलिरहेको हुन्छ। तर इक्जाम भनेको इक्जामको स्ट्रेसले गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई प्रेसर दिने, कतिजना त इक्जाम आउने साथै बिरामी पनि हुन्छ, त्यो इक्जामको सिकनेस पनि हुन्छ। सो अलिकति कसियस हौँ, केयरफुल हौँ। तर एसएससीको इक्जाम आजबाट सुरु भइसकेको छ, अङ्ग्रेजीको आजको जाँच भइरहेको छ। सम्पूर्ण एसएससी अपियरिङ स्टुडेन्ट्सहरूलाई हामी अल the best भन्न चाहन्छौँ गुड मर्निङ नेपालबाट। र जब अल the best परीक्षाको कुरा आउँछ दाइ, हामीले कुरा गर्नुपर्ने जुन सेलिब्रेट पनि गर्छौँ खेलकुदको। खेलकुदको परीक्षा यस्तो छ कि दाइ आज राम्रो गर्यो फेरि भोलि नराम्रो हुनसक्छ, भोलि नराम्रो गरेपछि फेरि so it's all never ending process where we just be consistent र किप गोइङ नै हुनुपर्छ, जुन चाहिँ खेलकुदले पनि भनिरहेको हुन्छ हामीलाई जहिले नै।
र कन्सिस्टेन्सीको बारेमा कुराकानी गर्ने हो भने नेपाल आर्मी क्लबको बारेमा चाहिँ हामी चर्चा गर्नै पर्छ।
रो पक्कै पनि
अहिले प्राइम मिनिस्टर कप क्रिकेट भइरहेको छ र नेपाल आर्मी चाहिँ मधेससँग पहिलोपटक हार्यो क्या होइन।
हो,
अनि यो अलि अनपेक्षित हो कि भन्छ फेरि, तर फेरि क्रिकेट भनेकै त्यस्तै हो, फेरि यहाँ जे पनि हुनसक्छ होइन।
एक्ज्याक्टली
र हिजो आर्मीले हारिसकेपछि अब यसको अङ्क तालिका पनि चाहिँ चेन्ज भएको छ।
हो।
किन भन्दाखेरि पुलिसले लगातार छैटौँ जित हात पार्यो भनेपछि उसको 12 अङ्क भएर ऊ अहिले शीर्ष स्थानमा छ। सेकेन्डमा भएको आर्मीको चाहिँ 10 अङ्क रहेको छ। अनि थर्डमा लुम्बिनी प्रोभिन्स रहेको छ, जसले हिजो जित मजाले जित हात पार्यो, उसको चाहिँ 8 अङ्क पुगेको छ। र फेरि एक खेल कम खेलेको एपिएफ चाहिँ उसको चाहिँ 6 अङ्क छ भनेको अब यही चारवटा टिममै उपाधि दावेदार मानिरहँदाखेरि पनि हिजोको मधेससँग जुन आर्मीले हार बेहोर्यो त्यो चाहिँ हुन्छ नि यो पहिलो पटक हो त्यो।
इतिहासमा फर्स्ट टाइम
र हिजो अब 3 विकेटले हराउँदै ऐतिहासिक जुन जित निकालेको छ मधेस प्रदेशले, अब यो चाहिँ सन् 2023मा पोखरामा भएको केपी ओली कपको फाइनलमा आर्मीलाई हराउँदै मधेस च्याम्पियन भएको थियो होइन। त्यसपछि अब यो अर्कोमा चाहिँ हिसाबमा कुराकानी गर्ने हो भने यो अलि धेरै नै हुन्छ नि मान्छेले अपेक्षा गरे भन्दा फरक खालको रिजल्ट आयो कि भन्ने पनि रहेको छ होइन।
हो दाइ, पक्कै पनि। हामीले चर्चा गरिराख्दाखेरि मधेसले आर्मीलाई हेर्ने हो भने दाइ समग्र दोस्रो पटक र पिएम कपमा पहिलो पटक पनि हराएको हो। सन् 2023मा हेर्ने हो भने हामीले पोखरामा, तपाईँले भने जस्तो पोखरामा भएको केपी ओली कपको फाइनलमा चाहिँ आर्मीलाई हराउँदै मधेस चाहिँ च्याम्पियन पनि भएको थियो। भनेपछि दाइ कहिलेकाहीँ चाहिँ कस्तो पनि हुँदो रहेछ भने हामीलाई चाहिँ जुन स्ट्रङ टिमहरू छ यो स्ट्रङ टिम कहिले हार्दैन जस्तो लाग्छ, तर you never know, गेमको ब्युटी नै त्यही हो कि हामीलाई जुन टिम एकदम स्ट्रङ लाग्छ हार्दै हार्दैन जस्तो लाग्छ त्यो टिम हाल्न पनि सक्छौँ। र यो पिएम कपमा हेर्ने हो भने मधेसले एउटा त्यस्तै नै एउटा जित र एउटा राम्रो एउटा दाइ एउटा यस्तो खाले कहिलेकाहीँ चाहिँ रिजल्ट चाहिँ मोटिभेसन पनि हुनसक्छ त्यो टिमहरूको लागि जो लगातार हारिरहेको हुन्छ। किनकि नर्मली आर्मी र पुलिससँग जुन टिमको नि गेम भइरहेको हुन्छ नराम्रैसँग हारिरहेको हुन्छ, it's not even close game पनि हुँदैन। र मधेसले जसरी यो जित निकाल्न सक्यो त्यसै त्यो टिमहरूलाई पनि कतै न कतै चाहिँ एउटा मोटिभेसन दिन्छ कि it's the game, it's गेममा गेम राम्रो बनाउन सक्यो, स्ट्राटेजी राम्रो बनाउन सक्यो, हामीले पर्फर्मेन्स राम्रो गर्न सक्यौँ भने त you never know आफ्नोतिर पनि टेबल टर्न हुन सक्दो रहेछ भनेर।
र हिजो अब पहिला ब्याटिङ गरेर आर्मीले जस्तो 217 रनको प्रतिस्पर्धात्मक योगफल चाहिँ तयार पारेको थियो होइन। तर अब मधेसका क्याप्टेन अनिल शाहको जुन विस्फोटक खालको ब्याटिङ रह्यो होइन, त्यो 218 रनको लक्ष्य चाहिँ उनीहरूलाई लागि खासमा त्यो त्यति चाहिँ असहज भएन।
हो
र अनिल शाहकै कुराकानी गर्ने हो भने मधेस टिमका क्याप्टेन उनले 45 रन जोडे, त्यस कारणले गर्दाखेरि पनि त्यो एउटा आधार चाहिँ बन्यो होइन। र सँगसँगै हिजै अब अर्को खेलको कुराकानी गर्ने हो भने पुलिसले पनि फेरि चाहिँ राम्रो खेल प्रदर्शन गर्यो होइन।
हो
अब स्पिनर ललित नारायण राजवंशीको कुराकानी गर्ने हो भने उनले 5 विकेट लिए होइन। त्यसपछि क्याप्टेन दिपेन्द्र सिंह ऐरीले चाहिँ हाफ सेन्चुरी, विस्फोटक हाफ सेन्चुरी प्रहार गरेपछि पुलिसले लगातार छैटौँ जित दर्ता गर्यो र उसले गण्डकी प्रदेशलाई चाहिँ 7 विकेटले हरायो क्या। फेरि गण्डकी प्रदेश चाहिँ अलिक कमजोर प्रदेशहरूमा पनि कोशी र गण्डकी अलिक कमजोर मानिन्छ क्या टिममा चाहिँ।
ओ पक्कै पनि दाइ। र यो भइराख्दाखेरि खेलहरू भइराख्दाखेरि यसको अपडेट्सहरू त अझै आउँछ। तर दाइ I think आर्मीको यो हार सँगसँगै मलाई चाहिँ यो एकदम हामीलाई चर्चा पनि गर्न मन लागेको छ। मलाई पिएम कपको अहिलेको यो हाइलाइटै यो गेम भइरहेको जस्तो लाग्छ कि ऐतिहासिक जित मधेसको लागि पनि भइरहेको छ भनेर भन्दाखेरि हाम्रो लागि पनि एउटा इन्ट्रेस्टिङ चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ गेम हेर्दाखेरि यसको ऊर्जा चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि के नयाँ भयो भनेर, यो नयाँपनले गर्दाखेरि यो नयाँ रिजल्टले गर्दाखेरि नै म त त्यसमै फोकस भएर पनि अझै पिएम कप इन्जोय गरिरहेको छु। र हजुरहरूले जुन चाहिँ अब लुम्बिनीको कुरा गर्ने भने त लुम्बिनी त अहिले खेलकुदमा त्यहाँ अहिले एकदमै धेरै दाइ यस्तो इन्भाइरोमेन्ट बनिरहेको छ खेलकुदले गर्दा। And it's not limited to cricket, अर्को पनि खेलहरू भइरहेको छ जस्तो बारेमा आज त हामी एकदम डिटेलमा छलफल पनि गर्नेवाला छौँ। तर पक्कै पनि पिएम कपमा भइरहेको यो खेलहरूले चाहिँ पक्कै पनि दाइ लुम्बिनी त अहिले एकदमै एकदमै स्पोर्टी एनर्जी भएको छ।
र लुम्बिनीले फेरि हिजो चाहिँ सुदूरपश्चिमसँग चाहिँ पराजय बेहोरेको छ होइन।
हो
र तिलोत्तमाको अब एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 5 विकेटले पराजित गर्यो र लुम्बिनीले जम्मा 197 रनको 17 रनको टार्गेट दिएको थियो र त्यो चाहिँ सुदूरपश्चिमले 31.1 ओभरमै 5 विकेट गुमाएर भेटायो। त्यस कारणले गर्दाखेरि अङ्क तालिकामा लुम्बिनी अहिले हुन त अब चौथो स्थानमा छ 6 अङ्कका साथमा होइन, तर तेस्रो स्थानमा छ 8 अङ्कका साथमा, तर एपिएफले अझ एक खेल कम खेलेको कारणले गर्दाखेरि अब आजको गेमले नतिजाले त्यो अङ्क तालिका तलमाथि पनि हुनसक्छ।
हो
र खेलकुदमा फेरि यो तलमाथि धेरै के भइरहन्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ हिजो प्रस्तुत पनि भएको छ होइन।
हो
अब 13औँ सागका गोल्ड मेडलिस्ट विप्लव लाल श्रेष्ठले आफ्नो खेल्ने उमेर हुँदा हुँदै पनि अब कराते महासङ्घको असहयोगका कारण चाहिँ विशेष गरी अध्यक्षका कारण चाहिँ आफूले सन्यास लिनु परेको भनेर जुन घोषणा गर्नुभएको छ त्यो चाहिँ अलि मन खल्लो हुने खालको कुरा हो नि होइन।
हो हो, पक्कै पनि दाइ, हामी जब पनि खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, खेलाडीलाई नेपालमा खेल्ने वातावरण मात्रै बनाइदिनु पर्यो, उनीहरूले खेल बाहेक अरू कुरा केही खेल्नै नपरोस् भन्ने सोच लाउनै नपरोस् भन्ने हाम्रो जहिले प्रयास भइराख्दाखेरि कराटे प्लेयर जुन 13th Asian गेमको हेर्ने हो भने उहाँले दाइ गोल्ड विनर पनि हुन्छ, गोल्ड मेडल पनि लिएर आउनुभएको थियो विप्लव लाल श्रेष्ठ, उहाँले आफ्नो रिटायरमेन्ट अनाउन्स गर्नुभएको थियो र यो गर्नुको मेजर रिजन भनेको नै दाइ the leadership of Nepal federation, karate फेडरेसनको लिडरसिपको problem, behaviour र नेग्लेक्टको कारणले गर्दा चाहिँ उहाँले चाहिँ यो निर्णय लिनु परेको भनेर उहाँले पत्रकार सम्मेलन गरेर पनि अनाउन्स गर्नुभएको थियो। त्यहाँ कति दुःख लाग्छ जब एउटा खेलाडीले चाहिँ खेल्न खोजिराख्दाखेरि, केही गर्न खोजिराख्दाखेरि फेडरेसनसँगको च्यालेन्ज एउटा खेलाडीलाई पहिलोपट्टि पटक पनि भएर आएन। फेडरेसन्सहरूसँगको कुरा नमिलेको कारणले गर्दा कति खेलाडीहरू फ्रस्ट्रेटेड इन भएर चाहिँ देश छोड्नुपर्ने अवस्था, आफ्नो खेल नेपालमा नै स्पोर्ट्सप्रतिको माया भए बापत पनि छोड्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ फेडरेसनले जुन तरिकाको लिडरसिप लिनुपर्ने हो, जुन कन्फिडेन्स चाहिँ एउटा खेलाडीलाई दिनुपर्ने हो, त्यो दिन नसकिराख्दाखेरि इगो पनि यति धेरै भइराख्दाखेरि दाइ यसले असर कसलाई गर्छ त भन्दा खेलाडीहरूलाई नै गर्छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण अहिले यही चर्चा भइरहेको छ विप्लव लाल श्रेष्ठको announcement of retiring towards karate.
र फेरि विप्लव लाल श्रेष्ठ चाहिँ अब कस्तो खेलाडी पनि हुनु भने उनको त्यो हुन्छ नि अब उनको वेट क्याटेगोरीमा उनी चाहिँ त्यो गेम जम्मै जित्ने नकआउटमै जाने खालको खेलाडी पनि हुन् र उनले 19औँ एसियाली खेलकुदमा जुन पदकको नजिक पुगेर पनि उनी पदकबाट चुकेका थिए। अब त्यसलाई चाहिँ हुन्छ नि अब करेक्ट गर्नका लागि म अर्को यो चाहिँ मिसन 2026 भनेर जुन अहिले नेसनल प्लेयरहरूलाई चाहिँ क्याम्पमा राखेर ट्रेनिङ गराइरहेछ, त्यो ट्रेनिङमा परेँ भने म अब चाहिँ नागिया र चाहिँ नागोयामा हुन लागेको 2026 को एसियन गेम्समा चाहिँ जापानमा हुँदैछ, त्यहाँ चाहिँ म नेपालको लागि चाहिँ मेडल ल्याउँछु, मलाई ट्राई गर्न देऊ न भन्दाखेरि पनि नदिएको र फेरि पनि अब सम्बन्धका आधारमा हुन्छ नि कोसँग नजिक छ भन्ने आधारमा चाहिँ मलाई त्यस्तो खालको चाहिँ व्यवहार गरियो भनेर एउटा खेलाडीले पत्रकार सम्मेलन गरेर भन्नुपर्ने अनि त्यसमाथि सन्यास लिनुपर्ने अवस्था चाहिँ यो नआइदिएको भए हुन्थ्यो, यो दुःखद हो होइन।
हो।
र फेरि उनको पोटेन्सियल चाहिँ धेरै छ क्या। जस्तो अघिल्लो वर्ष कुराकानी गर्ने जस्तो यो सितेरियो इन्टरनेसनल च्याम्पियनसिप भन्ने छ होइन, त्यसमा चाहिँ एरिका गुरुङले स्वर्ण जित्दाखेरि विप्लव लालले रजत पदक जितेका थिए क्या।
हो।
अहिले एरिका अब हाम्रो कराते सेन्सेसन हुनुभएको छ होइन, भनेको उहाँलाई जस्तो खालको त्यो अपर्च्युनिटी दिइरहेको छ त्यो अपर्च्युनिटी चाहिँ अरूलाई पनि दिए भए हुन्थ्यो भने भुटानमा भएको च्याम्पियनसिपमा पनि उहाँले गोल्ड मेडल ल्याउनु भयो। अनि पछि फेरि चाहिँ 2026 को मिसनमा चाहिँ उहाँ नपर्दाखेरि चाहिँ मन खिन्न भयो भन्ने खालको कुराकानी गर्नुभयो र फेरि पत्रकारसँग नजिक भएको कारणले गर्दाखेरि चाहिँ अब पिपल्स चोइस अवार्डमा चाहिँ नोमिनेसनमा परिस् कि भन्ने खालको अनेक अनेक लालछना पनि उहाँलाई लागेको रहेछ। र एउटा खेलाडीलाई चाहिँ अब यतिसम्म व्यवहार चाहिँ गर्नुहुन्न भन्ने चाहिँ हो क्या अब।
कति दुःख दाइले विडम्बना भन्छ त्यसको अवस्थाको, सोचको, मानसिकताको पनि कुरा आउँछ। कुनै पनि हामीले फेडरेसन या एसोसिएसनको कुरा गर्छौँ, उनीहरूको मेन लिडरसिप भनेको नै कसरी चाहिँ ब्यालेन्स बनाएर राख्ने हो, पावर ब्यालेन्स दाइ, पावर अबभ आएर होइन, पावरलाई ब्यालेन्स गरेर राख्नुपर्ने हो। इन्जस्टिस भइरहेको देख्दा विप्लव लाल श्रेष्ठसँग मात्रै होइन दाइ, अरू खेलाडीहरूसँग पनि भइरहेको हुन्छ। कसैले परिस्थितिको कारणले गर्दा, करेज पनि नभएको कारणले गर्दा आफ्नो भोइस राख्न नसकिरहेको अवस्थामा उहाँले मसँग चाहिँ त्यो भोइस राख्न सक्छु, म लड्न सक्छु भन्ने कुरा राखेर नै उहाँले यो लडिरहनु भएको हो र यसलाई एकदमै मजाले चाहिँ पत्रकार सम्मेलन गरेर यो आउटै गर्नुपर्छ। दाइ कहिलेकाहीँ चाहिँ समाजमा यस्तो उदाहरण पनि चाहिन्छ, कसैले चाहिँ भोइस आउट गर्नु पनि पर्छ। केही छैन अब यस्तै हो फेडरेसन, यस्तै भइरहेको छ होस् भनेर निस्किँदाखेरि यसले आउन सक्ने जेनेरेसनमा कुन लेभलको इन्जस्टिस, यसरी त कहिले पनि चेन्ज आउँदैन। चेन्ज आउनको लागि कसै न कसै त्यो चेन्जको लागि पनि उभिनुपर्ने हुँदो रहेछ, स्ट्यान्ड लिनुपर्ने हुँदो रहेछ भन्ने कुरा नै आउँछ। यसले जुन पनि अलि समस्या आइरहेको छ यो सल्युसन्सतिर जाओस् भन्ने हाम्रो पनि आशा हो। तर एउटा खेलाडीलाई चाहिँ यस्तोसम्म माहौल बनाएर यतिसम्म गर्नुपर्छ भनेर भन्दाखेरि देशको अवस्था कहाँ छ, देशले खेलाडीहरूलाई कसरी हेर्छ भन्ने कुरालाई पनि पक्कै पनि यसले चाहिँ एकदम धेरै हाइलाइट गरिरहेको हुन्छ। तर यस्तो सिचुएसन नहोस्। विप्लव लाल श्रेष्ठसँग जे भइरहेको छ त्यस्तै गरेर अरू धेरै खेलाडीसँग हामीले नसुनेको हुन सक्छौँ। यस्तो नहुनको लागि फेडरेसनलाई कन्ट्रोलमा ल्याएर काम गराउनलाई यस्तो खाले कुनै पनि प्रब्लम छ भने त्यो मेकानिजमलाई स्ट्रङ बनाउनको लागि चाहिँ कसरी चाहिँ स्पोर्ट्स मिनिस्ट्रीहरूले यसमा चाहिँ इन्भल्भ हुन सक्छ, कसरी ब्यालेन्स गर्न सक्छ, पावरलाई न्युट्रल राख्न सक्छ भन्ने कुराहरूलाई नि प्राथमिकता दिन सक्यो भने दाइ फेरि पनि यसले के हाइलाइट गर्छ भन्दा खेलाडीहरू सबसे प्राथमिकतामा भइराख्दाखेरि अरूले पनि त्यसलाई चाहिँ त्यसरी नै सम्मानसँग चाहिँ ट्रिट गर्नुपर्छ भन्ने कुरालाई फेरि पनि हाइलाइट गर्छ।
र विप्लव लाल श्रेष्ठले जुन नियति बेहोर्नु परेको छ त्यो नियति चाहिँ अन्य खेलाडीहरूले बेहोर्नु नपरोस् भनेर हामी भन्न चाहन्छौँ। र सायद सन्यास घोषणा गरिसकेपछि विप्लव लाल श्रेष्ठ नेपालमै रहने सम्भावना पनि एकदम कम छ र जानिए बुझिए अनुसार चाहिँ विप्लव लाल श्रेष्ठ भोलि नै अब अस्ट्रेलिया प्रस्थान गर्ने भनेर सुनेको छ। यस्तो खालको सिचुएसन चाहिँ अन्य खेलाडीहरूलाई बेहोर्नु नपरोस् भनेर हामी भन्छौँ। र अब अर्को विषयतिर लागौँ होला। अब कहिलेकाहीँ अनेक अनेक खालको दिवसले पनि हामीलाई खुसी दिँदो रहेछ होइन।
हो दाइ, एकदम, because it's connected to our life, health. र कहिलेकाहीँ चाहिँ हेल्थ र लाइफको कुरा गरिराख्दाखेरि त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ र आज त्यस्तै मेन्टेनको लागि, हाइजिनको लागि वर्ल्ड ओरल हाइजिन डे रहेको छ। मतलब हामीले जब पनि कुरा गर्छौँ, जे पनि खानुपर्छ, स्वाद लिनुपर्छ, it's everything is about oral hygiene. अनि यो ओरल हाइजिनलाई नै हामीले चाहिँ आज प्रायोरिटी राखेर यसलाई स्वस्थ राख्नको लागि आजको विशेष दिन रहेको छ, जहाँको यस वर्षको नारा पनि happy mouth is a happy mind. पक्कै पनि एकदमै इम्पोर्टेन्ट विषय हो र हाम्रोमा जति पनि डेन्टिस्टहरू, एक्सपर्ट्सहरू आउनु भएको छ, उहाँले एउटै कुरा गर्नुभएको छ, बिहान मात्रै दाँत माझेर भएन, बेलुका पनि दाँत माझ्नु पर्यो। बिहान बेलुकाको दुई टाइमिङमा मात्रै पनि दाँत माझ्यौँ भने, आफ्नो ओरल हाइजिनलाई सफा राख्यौँ, क्लिन राख्यौँ भने यसले हाम्रो माइन्डलाई फ्रेस गर्छ, वरिपरिको इन्भाइरोमेन्टमा तपाईँको नजिक जो बसिरहेको छ उनीहरूलाई पनि फ्रेस राख्छ। सो त्यस भएर पनि आजको दिनलाई सेलिब्रेट गर्नलाई वर्ल्ड ओरल हाइजिन डेको हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
र आज फेरि अन्तर्राष्ट्रिय खुसी दिवस पनि रहेछ होइन। त्यो खुसी त जति खुसीको चाहिँ फेरि एउटा थियोरी के हुनेछ भने जति खुसी बाँड्यो त्यति बढ्छ भन्छ क्या।
ओ वा, ओ दाइ, खुसीको सीमै हुँदैन, कति जति खुसी पाए नि अब फेरि खुसी पाओस् भन्ने हामीलाई आशा पनि हुन्छ। र त्यस्तै गरेर मार्च 28मा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ आजको दिनलाई चाहिँ अन्तर्राष्ट्रिय खुसी डे, इन्टरनेसनल ह्याप्पिनेस डे पनि भनेर भनिन्छ, जहाँ चाहिँ एउटै यसले गर्न खोजेको कुरा एउटै के हो भनेर भन्दा चाहिँ संसारभरि चाहिँ हामीले विश्वमा चाहिँ हाँस्न, खुसी हुन बिर्सिरहेको छौँ भने let's spread positivity, let's spread happiness. र त्यो ह्याप्पिनेस स्प्रेड गर्न के पनि गर्नुपर्ने हुँदैन कि अरूलाई दुःख नदिने, अर्काको खुट्टा तान्ने काम नगर्ने, सानो सानो चिज हामीले हरेक दिन जुन गरिरहेको हुन्छ, नचाहिने पोलिटिक्स गरेर आउँछौँ, अफिसमा त्यत्तिकै हुन्छ, घरमा त्यत्तिकै हुन्छ, यो सबै चिजलाई असाइड राखेर चाहिँ आफ्नो कारणले गर्दा कोही खुसी हुन्छ भने, आफूले गरिराख्दाखेरि आफू नै खुसी पनि हुन्छ भने आफूलाई खुसी बनाउने कार्यहरू पनि गर्नु होला भन्ने चाहिँ आजको यो दिनको मिठो रिमाइन्डर पनि छ।
र 2025 को नारा नै रहेछ केयरिङ एन्ड सेयरिङ भनेर होइन।
वाउ, एक्ज्याक्टली दा, यो हामीले स्कुल बेलादेखि मोरल साइन्सको किताब पनि पढ्थ्यौँ, केयरिङ is sharing भनेर। यही थिमसँग आजको दिनको एकदम एकदम विशेष शुभकामना दिँदै हामीले आज अलिकति खेलकुदको कुरा गरिसकेका छौँ र खेलकुदको बारेमा हामीले आज खेलकुदमा एकदमै छलफल गर्नुपर्ने हुन्छ। र फेरि पनि तपाईँहरूलाई आज हामी लुम्बिनी लिएर जान्छौँ। लुम्बिनी आज खेलकुदमय भइराख्दाखेरि केही समयदेखि खेलकुदमय भइरहेको लुम्बिनीमा अझै के के हुँदैछ भन्ने आज हामी विस्तृत छलफल गर्छौँ। हामीसँग जोडिँदै हुन्छ एक विशेष अतिथि, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरेका छौँ खेलकुदको चाहिँ वर्षा भइरहेको छ लुम्बिनी प्रदेशमा भन्ने खालको PM cup Lumbini प्रदेशको 3वटा सहरमा भइरहेको छ क्रिकेट। र आगामी शनिबार फेरि लुम्बिनीमा नै, विशेष गरी त्यो लुम्बिनी ठ्याक्कै लुम्बिनी भनौँ न, अब त्यो मायादेवी मन्दिरको परिसर वरपर चाहिँ इन्टरनेसनल पिस म्याराथन हुँदैछ लुम्बिनीकैमै। र त्यसका बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष, पूर्व मन्त्री समेत रहिसक्नु भएको छ उहाँ जीवन राम श्रेष्ठ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते, welcome.
Thank you, नमस्ते।
शनिबार अब लुम्बिनी इन्टरनेसनल पिस म्याराथनको तेस्रो संस्करण भइरहेछ। के खालको म्याराथन हुँदा यो चाहिँ त्यहाँबाट सुरु गरौँ न, यो लुम्बिनी इन्टरनेसनल पिस म्याराथन भनेको चाहिँ।
म्याराथन त यो म्याराथन नै भयो होइन, यसको बारेमा त अब संसारभरि प्रख्यात कुरो नै भयो। स्पोर्ट्सको एकदमै एउटा प्रेस्टिजियस इभेन्ट भनौँ न म्याराथन भनेको।
तर म्याराथनको एउटा महत्त्व चाहिँ नि के हो भने यो एउटा हरेक देशलाई पनि चिनाउने, सहरलाई पनि चिनाउने, यो हिसाबले पनि यसलाई चाहिँ नि लिने गरेको छ। अब संसारको धेरै यो प्रख्यात म्याराथनहरू जुन चाहिँ नि बोस्टन म्याराथन भन्छन्, New York marathon, Tokyo marathon,
Berlin, हजुर
Oh,
Paris marathon, यो एकदम चिनिएको म्याराथनहरू जुन म्याराथनमा सहभागी मात्र हुँदाखेरि पनि आफूलाई निकै गौरवान्वित महसुस गर्छन्। जित्नेहरूको लागि त त्यो ठुलै कुरा भइहाल्यो।
exactly.
यो हिसाबले हामी ओलम्पिक कमिटी जुन एउटा स्पोर्ट्समा केन्द्रित गरेर लागिरहेछौँ, तर ओलम्पिक मुभमेन्ट भनेको यो ओभरअल सोसाइटीको एउटा चाहिँ नि मुभमेन्ट नै हो, खालि not only the sports होइन, यसको चाहिँ नि ओभरअल सोसाइटीलाई नै एउटा चाहिँ नि चेन्ज गर्ने कुराहरू यो मिसनभित्र चाहिँ नि छ।
हजुर।
तर हाम्रो जस्तो देशहरूमा हामी धेरै व्यापक रूपमा जान सकेको छैन। त्यो ओलम्पिकको जुन खालको अभियानभित्र समाजले लिन सक्ने, समुदायहरूले लिन सक्ने, सरकारले लिन सक्ने जुन चाहिँ नि लाभहरू हुन् तिनीहरू हामीले त्यति राम्रोसँग प्राप्त गर्न सकेका छैनौँ।
यो पटक चाहिँ
खेललाई मात्र हामीले ओलम्पिक बुझ्छौँ, स्पोर्ट्स भनेर बुझ्छौँ।
यहाँको थिम नै अब sports for peace and development भनिसक्यो होइन।
हजुर,
अब जस्तो यो त भनेको यो समाज कता जाँदैछ, समाजलाई दिशानिर्देश गर्नेदेखि कुरा लिएर समाज निर्माण गर्ने कुरामा पनि त त्यो यसको कन्ट्रिब्युसन त हुने हो नि होइन?
म अलिकति चाहिँ नि पछाडि नै फर्किन्छु। यो जुन चाहिँ नि अब लुम्बिनी म्याराथन हामीले किन चाहिँ नि इन्टरनेसनल पिस म्याराथन भनेर लुम्बिनीमा राख्यौँ भने ओलम्पिक कमिटीले एउटा चाहिँ नि हामी स्पोर्ट्सको पार्टमा त काम गरिरहेकै छौँ, हाम्रो देशको खेलाडीहरूलाई नेपालको गौरव बढाउने, इन्टरनेसनल चाहिँ नि पार्टिसिपेसन गराउनेमा। अर्को यो जुन चाहिँ नि अप्रिल 6 चाहिँ नि छ, यो अप्रिल 6 भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको प्रस्तावमा युएनले पारित गरेको एउटा रिजोल्युसन छ।
हजुर
त्यो भनेको International Day of Sports for Peace and Development भन्ने एउटा थिममा त्यो रिजोल्युसन पास गरेको 2013मा।
हजुर
2014बाट संसारभरि यो थिममा आफ्नो आफ्नो ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर एउटा सेलिब्रेसन गर्ने, म्यासेज दिने काम गर्दै आएको छ।
हजुर
त्यसैले हामीले पनि 2020बाट कोभिडको झन्डै एन्डको बेलाबाट हामीले सुरु गऱ्यौँ लुम्बिनीलाई। अब हाम्रो यस्तो एउटा चाहिँ नि देशको गौरवको विषय छ, बुद्धको चाहिँ नि जन्मस्थल, जसलाई चाहिँ नि शान्तिका चाहिँ नि अग्रदूत अथवा महानायक विभिन्न ढङ्गबाट चाहिँ नि चिनिन्छ र त्यस्तो एउटा चाहिँ नि व्यक्तित्वको जन्मस्थललाई हामीले संसारभरि चिनाउन सकेका छैनौँ।
हजुर
त्यसैले स्पोर्ट्स भनेको त एउटा चाहिँ नि टुरिज्म प्रमोसनको पार्ट पनि हो होइन।
हजुर।
हजुर या
त्यसो भए हामीले हाम्रो देशको टुरिज्म हेऱ्यौँ भने धेरै लिमिट छ र जुन चाहिँ नि एउटा हिमालसँग जोडिएको टुरिज्म हाम्रो चाहिँ नि इस्टाब्लिस छ, अरू कुराहरूमा हामी त्यति चाहिँ नि चिनाउन सकेका छैनौँ। त्यसैले एउटा पिसको नामबाट हाम्रो देशमा संसारका मान्छेहरू आउने एउटा डेस्टिनेसन बनाउँ भनेर त्यो उद्देश्यसहित हामीले यो काम सुरु गरेको, खास म्याराथन भनेर।
हजुर पक्कै पनि।
अनि हामीले पिस म्याराथन भनेर यसलाई चाहिँ नि इस्टाब्लिस गरौँ, संसारका म्याराथन धावकहरू आओस् र म्याराथन धावक एकजना आउँदाखेरि सँगै परिवारहरू पनि आउँछन् र यसले लुम्बिनी आफैले पनि आज हाम्रो देशले जुन टुरिज्म भित्र्यो भनेर गौरव गरिरहेका छौँ, सबभन्दा राम्रो आँकडा म आफै पर्यटन मन्त्री हुँदाखेरि पनि भएको भनेको 14 लाख पस्दाखेरि हामी निकै ठुलो, 18 लाख
वाह वाह भयो
वाह,
चाहिँ नि पस्ने लक्ष्य लिने, अनि यस्तो खालको हाम्रो अवस्था छ। लुम्बिनी एउटाले पनि तपाईँको चाहिँ नि 20 लाख पर्यटक ल्याउन सक्ने स्थिति बन्छ, त्यो लक्ष्यसहित हामी यो अगाडि बढेको हो।
एक्ज्याक्टली हजुरले भने जस्तो हो।
अर्को जहाँसम्म अब तपाईँको चाहिँ नि यो अप्रिल 6 को कुरा गर्दाखेरि हामीले यो डेलाई मनाउने हिसाबले, लुम्बिनीको प्रमोसन गर्ने हिसाबले र देशको एउटा चाहिँ नि टुरिज्मलाई पनि प्रमोसन गर्ने हिसाबले कन्ट्रिब्युसन गरौँ भनेर नेपाल ओलम्पिक कमिटीले सुरु गरेको हो। र यो जुन चाहिँ नि स्लोगान छ, यसले एउटा युएनले गर्दाखेरि पनि तपाईँ स्पोर्ट्सको power of sports to social change and community development र तपाईँको चाहिँ नि फोस्टरिङ पिस एन्ड डेभलपमेन्ट भन्ने एउटा चाहिँ नि
हजुर।
हजुर हजुर हजुर
उद्देश्यसहित यो चाहिँ नि अभियान सुरु भएको छ।
हजुर
हामीले पनि यही हिसाबले हाम्रो समाजमा यी कुराहरूलाई स्थापित गरौँ र सन्देश दिउँ भनेर यो लुम्बिनीलाई केन्द्रित गरेर काम गरेका छौँ।
हजुर हजुर, पक्कै पनि हामीले एउटा नेचर टुरिज्म तपाईँले भन्नुभयो, त्यो त अलरेडी त्यसलाई एकदमै हाइपटपै छ। स्पिरिचुअल टुरिज्मलाई पनि त्यसले थ्रु स्पोर्ट्स ल्याउन सकिन्छ भने why not? Lumbini त स्पिरिचुअल टुरिज्मको लागि निकै पपुलर पनि छ, त्यसलाई हजुरहरूले ब्यालेन्स गर्न पनि खोजिरहनु भएको छ।
हजुर हजुर
हजुरले भन्नुभयो कि विश्वभरिको टेन्सन जसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट म्याराथन्सहरू गरिरहेको छौँ, देखेको छौँ संसारभरि कति पपुलर छ, यसले पनि त्यो लिन सकोस् भन्ने सुरुवातको काम भइरहेको छ।
हजुर, हो, डेफिनेटली।
यो भइराख्दाखेरि यहाँ डिफ्रेन्ट क्याटेगोरिज छ, यो डिफ्रेन्ट क्याटेगोरिजमा पार्टिसिपेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ। सो नेपालबाटको पार्टिसिपेसन, बाहिरबाटको पार्टिसिपेसन चाहिँ कस्तो छ? कुनै कन्ट्रिजहरूबाट कति कतिको पार्टिसिपेसन आइरहेछ या नेपालभित्रबाट चाहिँ कता कतासम्म चाहिँ पार्टिसिपेसन्सहरू आउँदै हुनुहुन्छ त?
अब यो म्याराथन भन्ने बित्तिकै यसको चाहिँ नि अरू यो सर्ट डिस्ट्यान्स जस्तो धेरै पार्टिसिपेसन चाहिँ नि हुँदैन, किन यो आफैमा एउटा एकदमै चाहिँ नि यो एकदम टफ खालको रनिङ हो।
हजुर।
त्यसो यसको चाहिँ नि निश्चित सेक्टरहरू छ, जहाँ जहाँ म्याराथन धावकहरू रहेको भन्ने हामीले थाहा भएका छौँ त्यो ठाउँहरूमा हाम्रो नेपालभित्रै अब जुन सुरक्षा निकायहरू भए, हाम्रा क्लब्सहरू भए, यो सबै ठाउँमा हामीले त्यो चाहिँ नि सूचना गरेका छौँ। इन्टरनेसनल्ली पनि त्यो कुराहरू हामीले चाहिँ नि सूचनाहरू पठाएका छौँ। र यो हिसाबले अब मुख्य भन्दाखेरि हाम्रो तयारी अझै राम्रोसँग हामीले गर्न सकेका छैनौँ। र अब बेला बेलामा हाम्रो देशमा जुन खालका स्पोर्ट्समा विवादहरू, उतार चढावहरू आउने कुराहरू हुन्छन्, त्यसले गर्दा हामीले चाहिँ नि पुरा रूपमा यो तयारीमा लाग्न सकेको अवस्था छैन।
सो एक्सपेक्टेसन चाहिँ यति यति इन्टरनेसनल रिप्रेजेन्टेसन नेपालबाट यति चाहिँ त्यस्तो केही नम्बर्स छ हामीसँग?
योपल्ट पनि त्यस्तै एउटा ठ्याक्कै नम्बर भनेको अब योपल्ट पनि केन्याबाट अलि राम्रो सङ्ख्यामा चाहिँ नि आउँदैछ। त्यस्तै गरिकन यो हाम्रो छिमेकी राष्ट्र चिनबाट पनि एउटा राम्रै सङ्ख्यामा चाहिँ नि आउँदैछ।
केन्याबाट? हजुर
त्यस्तै भारतबाट पनि केही छ, अरू अरू केही देशहरूले चाहिँ नि इन्ट्री गर्ने प्रोसेसमा छन्।
हजुर
यसो हुँदाखेरि यो अहिले हाम्रो यो चाहिँ नि प्रोग्राम गत सालबाट 24बाट चाहिँ नि हाम्रो छिमेकी राष्ट्र को चाहिँ नि यो चिनको दूतावास, नेपाल स्थित दूतावास पनि हामीसँग कोलाबोरेसनमा हामीले यो जोइन्टली प्रोग्राम चाहिँ नि सुरु गरेका छौँ।
हजुर
र यो हिसाबले नेपाल ओलम्पिक कमिटी र चिनिया दूतावास बिचको हाम्रो चाहिँ नि कोलाबोरेसनमा अरू हाम्रा चाहिँ नि इन्टिटीहरू पनि यहाँ चाहिँ नि यसको सहयोगमा हामीले यो प्रोग्रामहरू अगाडि बढाएका छौँ।
हजुर हजुर हजुर
यो हिसाबले चिनको चाहिँ नि धावकहरू अलिक बढी सङ्ख्यामा हुन्छ। स्वाभाविकमा नेपालमा हुने भएकोले नेपालीको धावकहरू पनि अलिक सङ्ख्या हुन्छ।
हजुर, पक्कै पनि
भनेपछि म्याराथनमा एउटा साइज मात्र हुन्छ। सबै गर्दाखेरि त अब चाहिँ नि यो 400-500 को उसमा चाहिँ नि सङ्ख्यामा
राम्रो राम्रो एक्सपेक्टेसन्स छ।
जस्तो
उपस्थिति हुन्छ।
हजुर, हो,
क्याटेगोरीमा कुराकानी गर्ने भने जस्तो यो म्याराथन चाहिँ मेन्समा चाहिँ म्याराथन अनि वुमेन्समा चाहिँ हाफ म्याराथन हो, अनि अरू क्याटेगोरी चाहिँ
हाफ म्याराथन हजुर। अरू क्याटेगोरीमा चाहिँ नि तपाईँको 5 किलोमिटर छ। 5 किलोमिटरमा त्यसमा दुई खालको राखेका छौँ। एउटा चाहिँ नि ओपन भयो, एउटा चाहिँ नि विद्यार्थीलाई मात्र क्यान्डिडेट गरेर स्कुल विद्यार्थीलाई मात्र, त्यसमा मेल र फिमेल छ।
स्कुल रन पनि छ। हजुर,
ओपनमा पनि मेल र फिमेल छ। त्यो स्कुलकोमा चाहिँ नि अरूले सहभागी हुन पाएन, स्कुलकै आइडी चाहियो, तर ओपनमा चाहिँ नि अरूले पनि सहभागी हुन पाउँछन्। त्यसपछि अनि सबैलाई एउटा चाहिँ नि स्पोर्ट्स भनेको हेल्थ पनि हो है भन्ने एउटा सन्देश पनि दिउँ भन्ने हिसाबले अनि फन रनको टाइपले यो वाकाथलन हिसाबले चाहिँ नि एउटा 3 किलोमिटर जतिको राखेका छौँ।
लगभग अन्त्य दिनहरू अब त हेर्ने हो भने तयारी सकेर अब त इभेन्टको दिनै नजिक आइसक्यो।
हजुर,
सो कति फुल प्रिपेयर्ड हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ हजुर चाहिँ?
अब डेफिनेटली एक्साइटेड त छौँ नै, तर एउटा कुरा मैले अब यहाँ भन्नै पर्छ कि हामीले यो अप्रिल 6 यसको डे हो।
हजुर हजुर,
तर एउटा समस्या के भयो भने लुम्बिनीको जुन चाहिँ नि टेम्परेचर छ अप्रिल 6मा जाँदाखेरि निकै नै हाई हुँदो रहेछ, 30
गर्मी
एक्ज्याक्टली,
माथि जाँदो रहेछ। त्यसले म्याराथन धावकहरूको निरन्तर एउटा हामीलाई सुझाव के थियो भने यो टेम्परेचर धेरै नै भयो, अलि डाउन चाहिँ नि बेलामा आयोजना गरिदिनु पर्यो भन्ने उहाँहरूको कन्टिन्यू सुझाव थियो। त्यसो भएको हुनाले यो वर्षमा हामीले यो मार्च 22 यो कमिङ स्याटरडे राखेका छौँ।
बिफोर। हजुर,
र अब अप्रिल 6मा हामी कुनै इभेन्ट चाहिँ नि त्यहाँ गर्छौँ, तर मेजर चाहिँ नि यो म्याराथनको प्रोग्राम चाहिँ नि अप्रिल यो मार्च 22 त्यो बेलामा टेम्परेचर चाहिँ डाउन रहेछ। यो हिसाबले अब यसलाई कन्टिन्यू गरौँ भनेर हामीले सुरु करिब करिब हाम्रो चाहिँ नि तयारीका पार्टमा सबै कुराहरू सकेको छ। र अब त्यहाँ अब चाहिँ नि चाइनिज एम्बेसीकै तर्फबाट पनि जस्तै त्यहाँ मेडिटेसनको प्रोग्रामहरू पनि छ। त्यस्तै एउटा पिस कन्सर्ट भनेर त्यहाँ चाहिँ नि त्यो पनि सुरु हुँदैछ।
Piece concert.
Piece concert पहिलाको वर्ष पनि हामीले त्यो चाहिँ नि लुम्बिनी गार्डनमा त्यहाँ चाहिँ नि आयोजना गरेका थियौँ। हाम्रो आनी चाहिँ नि उहाँ चाहिँ नि मुख्य रूपमा उहाँको प्रस्तुति थियो।
अनि छोइङ डोलमा
त्यसै गरी चिनको एउटा चाहिँ नि प्रख्यात त्यहाँको चाहिँ नि कलाकारको पनि त्यहाँ प्रस्तुति थियो। अब योपल्ट पनि त्यो खालको कन्सर्ट चाहिँ नि राखेको छ।
हजुर
यो हिसाबले हामीले यसलाई एउटा फेस्टिभलको रूप पनि दिँदैछौँ र म्याराथनको नामबाट लुम्बिनीलाई संसारमा चिनाउने हिसाबले पनि हामी अगाडि बढ्दैछौँ।
हजुर। वाउ, सो हाम्रो विकेन्ड प्लान त केही हुनै परेन। हाम्रो विकेन्ड प्लान भनेको tomorrow we can leave for Lumbini र हामी त्यहाँ गएर पनि हामीले चाहिँ यो नर्मल मान्छे जो चाहिँ आएर हेर्न मात्रै चाहनुहुन्छ उहाँहरूको लागि पनि अलाउड छ, एन्ट्री गर्न पाइन्छ, खुल्ला छ।
सबैको लागि यो चाहिँ नि एकदम खुल्ला छ र म सबैलाई चाहिँ नि के अनुरोध पनि गर्न चाहन्छु भने अब लुम्बिनीमा जाँदा अरू बेलामा चाहिँ नि अब लुम्बिनीको हिसाबले एउटा त्यहाँ चाहिँ नि घुम्ने ध्यान गर्ने मात्रै, योपल्ट फेस्टिभलमा पनि सहभागी भएर थप एउटा चाहिँ नि यो फेस्टिभललाई सफल बनाउने एउटा भूमिका पनि हुनेछ।
हजुर। वा वा, हजुरले भर्खरै चाइनिज एम्बेसीले पनि कन्सर्ट अर्गनाइज गरिरहेको छ भनेर टुरिज्म बोर्डको पनि साथ छ, हजुरहरूले मिलेर गरिरहनु भएको छ।
हजुर,
डिप्लोमेसी is very important जस्तो लाग्छ। कुनै पनि हामी काम गर्न खोजिरहेको छ भने एकअर्काको कोलाबोरेसन चाहिन्छ, किन त्यसले एउटा राम्रो स्पोर्ट्समा डिप्लोमेसी ल्याउँछ, त्यसले चाहिँ एउटा राम्रो अझ इस्टाब्लिसमेन्ट र लङ टर्मलाई हेर्ने हो भने यसले इम्प्याक्ट पनि राम्रो ल्याउँछ। सो हजुरको एक्सपिरियन्समा चाहिँ यो कोलाबोरेसन भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हो जस्तो लाग्छ, not only limiting to Chinese embassy or tourism board, तर अप्पर लेभलमा नि हेर्ने गभर्मेन्ट्सको होइन, स्पोर्ट्स मिनिस्ट्रीको सबैजनाको चाहिँ यो इम्पोर्टेन्ट कोलाबोरेसनले चाहिँ कतासम्म स्पोर्ट्सलाई लिएर जान सक्छ लाग्छ र यो कति इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
यो डेफिनेटली धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो एकदमै चाहिँ नि इम्पोर्टेन्ट छ। यसमा अब यसमा अहिले हामीले भन्दाखेरि जस्तै अब चिनिया नेपाल स्थित चिनिया दूतावास र नेपाल ओलम्पिक कमिटीको कोलाबोरेसनमा छ। त्यसमा अब पार्टनरसिपको रूपमा हाम्रो टुरिज्म बोर्ड छ, लुम्बिनी विकास चाहिँ नि कोष छ, यस्तै गरिकन विभिन्न उहाँहरू पनि जोडिनु भएको छ। यसले एउटा चाहिँ नि तपाईँ के भन्दाखेरि यो सम्बन्ध विस्तारलाई पनि वाइड बनाएको छ होइन।
एक्ज्याक्टली। हजुर
अब हाम्रो स्पोर्ट्सकै कुरा गर्दाखेरि पनि स्पोर्ट्स चाहिँ एउटा माध्यम मात्र भयो, यसले अरू सेक्टरको चाहिँ नि कामहरूलाई अगाडि बढाउन पनि त्यो डोर चाहिँ नि ओपन गर्छ।
हजुर
जसरी हामी एउटा चाहिँ नि फर्मल कुराहरू गर्दाखेरि त्यहाँ धेरै प्रोसिड्योरका कुराहरू हुन्छन्, तर स्पोर्ट्सले चाहिँ इन्फर्मल्ली धेरै कुराहरूको एक्सेस चाहिँ नि इजिली त्यो चाहिँ नि प्रदान गर्छ। त्यो कुरालाई हामी कसरी चाहिँ नि उपयोग गर्ने, त्यसबाट हामीले कसरी फाइदा लिने भन्ने कुरा त्यो हाम्रो आफ्नो एउटा चाहिँ नि पोलिसीमा निर्भर हुने कुराहरू हो। त्यसो हुनाले हरेक सेक्टरको एउटा चाहिँ नि डेभलपमेन्टको लागि यो खालको कोलाबोरेसनहरूले धेरै सहजता चाहिँ नि प्रदान गर्छ।
हजुर
जस्तो अब यो अघि यहाँले बडा गम्भीर प्रश्न पनि उठाउनु भयो नि, म खासमा ब्रेकपछि यो कुराकानी गरौँ कि भन्ने लागेको थियो, अनि अहिले चाहिँ उप्काइहाल्न मन लाग्यो मलाई होइन।
हजुर
हजुर,
यो तपाईँहरूको तयारी खासमा एकदम चुस्त हुनुपर्ने थियो, तर यो सरकारसँग किचलो यो चाहिँ तपाईँहरूको विशेष साधारण सभा तपाईँहरूको जुन चाहिँ चुनाव गर्नुभयो त्यसले गर्दाखेरि पनि यो अलिकति अप्ठ्यारो पर्या हो कि के हो त खासमा?
त्यसले पनि हामीलाई अलि अप्ठ्यारो बनाएकै हो, किनभने हामीले जुन फुल स्विङमा यो काम गर्नु पर्ने हो त्यो हिसाबले गर्न सक्ने अवस्था बनेन। किनभने अब यहाँहरूले पनि देख्नुभएकै छ कि हामी हाम्रो कार्यालयबाट काम गर्न पाइरहेको छैनौँ।
तालाबन्दी छ होइन त्यहाँ पुलिस।
त्यहाँ चाहिँ नि पटक पटक फेरि तालाबन्दीको पनि कस्तो नाटकीय रूप हुन्छ, कुनै सूचना हुँदैन, कुनै जानकारी हुँदैन, अल अफ सडन चाहिँ नि आउने, तालाबन्दी गर्ने, 2-4 दिन तालाबन्दी गर्ने, छोड्ने, फेरि तालाबन्दी गर्ने।
हजुर
हामीले एउटा कुनै बैठक राख्न खोज्यो, साउथ एसियन गेमको तयारीको लागि बैठक राखौँ भनेर बैठक गर्यो, आएर तालाबन्दी गरिदिएको छ। चुनाव गर्ने भनेर भन्यो, आएर तालाबन्दी गरिदिएको छ। यो खालको एउटा चाहिँ नि गैर जिम्मेवारीपूर्ण काम जुन खालको यो युवा तथा खेलकुद मन्त्रालय को तर्फबाट भइरहेको छ, यो एकदमै दुःखद छ। त्यसले गर्दा हामीले हाम्रो जुन स्ट्रेन्थ हो त्यसलाई पुरा चाहिँ नि प्रयोग गर्न पाएनौँ। हामीले लुम्बिनीलाई हामीले चाहिँ नि एउटा मिसनको रूपमा नै यो प्रोग्राममा धेरै चाहिँ नि धावकहरू, म्याराथन धावकहरू पनि आओस् र त्योसँगै अरू पनि उसका फ्यामिलीहरू र यो मुभमेन्टसँग जोडिएका अरू चाहिँ नि समाजका विभिन्न व्यक्तित्वहरू, सरकारी व्यक्तित्वहरू पनि आओस् भन्ने हिसाबले त्यो एउटा मिसन हामीले चलाउँदै थियौँ। तर यो खालको डिस्टर्बेन्सले गर्दाखेरि हामी त्यसरी जान पाएनौँ। त्यसले योपल्ट पनि हामी एउटा चाहिँ नि यो हामीले सुरु गरिसकेको जुन चाहिँ नि प्रोग्राम हो लुम्बिनीलाई फोकस गरेर यसलाई कन्टिन्यू गरौँ भन्ने हिसाबले मात्र सीमित चाहिँ नि रहेका छौँ।
हजुर
अहिलेको पल्ट म के खुसी लाग्छ, हाम्रो चाइनिज एम्बेसीको तर्फबाट धेरै एउटा सक्रियपूर्वक चाहिँ नि यो सक्सेस गर्नुको लागि उहाँहरूले चाहिँ नि भूमिका खेल्नु।
सपोर्ट। पक्कै पनि काम गर्न खोजिराख्दाखेरि के हुँदाखेरि यसमा धेरै च्यालेन्जेसहरू पनि आइरहेको हुन्छ। च्यालेन्जेसले गर्दाखेरि नै हामीले चाहिँ त्यसको चुनौतीलाई कसरी पार गर्छौँ भने अपर्च्युनिटिज लिएर आउँछ र अझै पनि च्यालेन्जेस र सोल्युसन, अपर्च्युनिटिज र नेपालमा स्पोर्ट्सलाई हामीले अझै कसरी प्रमोट गर्न सक्छौँ भन्ने कुरामा चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी चर्चा गरिरहेको छौँ विशेष अतिथिसँग। उहाँ आज हामीसँग जोडिनु भएको छ लुम्बिनीमा हुन लागेको पिस म्याराथनको लागि, जुन हुँदैछ यही शनिबार। फेरि पनि हामी कार्यक्रममा स्वागत गर्छौँ President of Nepal Olympic Committee Jeevan Ram Shrestha. हामीले भर्खरै चर्चा गऱ्यौँ, एउटा कोलाबोरेसनको कुरा गऱ्यौँ। यहाँ कोलाबोरेसन गभर्मेन्टबाट पनि नआइराख्दाखेरि यसले कतै न कतै चाहिँ हामीले गर्नुपर्ने जतिको जुन लेभलको इम्प्याक्ट सोचिरहेको हुन्छ त्यो खेलमा भन्दा पनि अरू ठाउँले अरू कारणहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ ढिलाइ हुने, सोचेको जस्तो त्यो रिजल्ट ननिकाल्न पाउँदाखेरि चाहिँ यो कोलाबोरेसनलाई राम्रो बनाउनको लागि पनि मन्त्रालयहरूसँग पनि सरकारसँग पनि कोलाबोरेसन राम्रो बनाउनको लागि चाहिँ कस्तो पहलहरू पनि गर्दै हुनुहुन्छ त?
अब फ्रेङ्कली स्पिकिङ यो वर्ष चाहिँ नि यो जुन अब हाम्रो हामीलाई डिस्टर्ब भइरहेको छ सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट, त्यसले गर्दा हामी त्यति सरकारसँग समन्वयको काम योपल्ट गर्न सकिनँ।
हजुर
तर हामीले विगतदेखि नै यो जुन प्रोग्राम हामीले 2022 यो एन्ड, यो झन्डै कोभिडको एन्डको बेलाबाट सुरु गऱ्यौँ, त्यो बेला सानो एउटा रूपमा हामीले गरेका थियौँ र त्यसपछि कन्टिन्यू हामीले यसमा चाहिँ नि खास हामीले के सोचेका थियौँ भने यो हामी ब्याकअपमा ओलम्पिक कमिटी चाहिँ नि एउटा ब्याकअपमा बसेर, किन हाम्रो इन्टरनेसनल जुन रिलेसन छ 205वटा 206वटा देशहरू ओलम्पिकको मेम्बर अर्गनाइजेसन छ, हामी त्यो नेटवर्कलाई प्रयोग गरेर हामीले यसलाई चाहिँ नि सपोर्ट गर्ने र यसको खास अर्गनाइजर चाहिँ नि लुम्बिनी प्रदेश भइदियोस् भन्ने चाहिँ नि हामीले चाहना राखेका थियौँ।
हजुर
किन लुम्बिनी अब त्यो त लुम्बिनी प्रदेश अन्तर्गत पर्छ। अनि योभन्दा विगतका चाहिँ नि हाम्रा प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखसँग पनि हामीले कुराकानी गरेका थियौँ, युवा मन्त्रीसँग पनि कुराकानी गरेका थियौँ कि यो प्रोग्राम चाहिँ नि हामीले यसरी यो उद्देश्यसहित सुरु गरेको हो, यो तपाईँहरूले चाहिँ नि टेकओभर गरेर हामी सहयोगी भएर यसलाई लैजान पायो भने यसले एउटा राम्रो चाहिँ नि टुरिज्म डेभलपमेन्टको पार्टमा, स्पोर्ट्सको डेभलपमेन्टमा पनि यसले एउटा चाहिँ नि भूमिका खेल्छ र लुम्बिनीलाई चिनाउन यो एउटा राम्रो एउटा चाहिँ नि माध्यम हुन्छ भनेर हामीले पटक पटक कुरा गऱ्यौँ। सबैले कुराकानी गर्दा त पोजिटिभ नै भयो होइन, तर
हुन्छ।
काम चाहिँ
त्यो काम चाहिँ नि संस्थागत रूपमा अगाडि बढ्न सकेन। अब विगतमा चाहिँ नि त्यहाँको यो लुम्बिनी प्रदेशको खेलकुद परिषद इन्भल्भ थियो। अब यहाँ हाम्रो देशको जुन अस्थिरताले सरकार फेरिरहने अनि त्यो सँगसँगै परिषदको सदस्य सचिव पनि फेरिरहने, त्यो हुँदाखेरि यो वर्ष त्यो खालको हाम्रो टाइप पनि हुन सकेको छैन।
हजुर हजुर
अब यसमा एउटा के हो भने हामीले गौरव गर्नुपर्ने कुरो आज विश्वमा स्पोर्ट्सको हिस्ट्री कुरा गर्दाखेरि ग्रिस आउँछ होइन,
हो,
एथेन्स
एथेन्सको कुराहरू आउँछ, तर बुद्धको कालमा पनि त्यो बेलामै स्पोर्ट्सको सुरुवात भएको थियो भन्ने त्यो चाहिँ नि इतिहासले त्यो कुराहरू देखाएको छ।
एथेन्स हो। Yes, true.
बुद्धको बेलामा त्यहाँ चाहिँ नि प्रतिस्पर्धा, राजकुमारहरू बिचमा एउटा चाहिँ नि प्रतिस्पर्धाको चाहिँ नि खेल आयोजना भएको थियो भन्दा त्यो हिस्ट्रीलाई यदि हामीले चाहिँ नि उजागर गर्न सक्ने हो र त्यो खालको ट्रेडिसनल स्पोर्ट्सको रूपमा हामीले लुम्बिनीलाई केन्द्रित गरेर यो बेलामा आयोजना गर्न सक्ने हो भने यसले एउटा नदेखिने किसिमबाट विश्वमा नेपालको पनि एउटा आफ्नो एउटा इतिहासलाई हामीले जीवन्त बनाउन सक्छौँ र एउटा सन्देश हामी पनि त्यो खालको एउटा चाहिँ नि रिचनेस त्यो बेलामै थियौँ भन्ने कुरा त्यो त एउटा सबैको गौरवको कुरा पनि हो।
भन्ने,
यो हिसाबले अझ टुरिज्म सेक्टरमा स्पोर्ट्सको माध्यमबाट लुम्बिनीसँग बुद्धसँग जोडेर एउटा चाहिँ नि टुरिज्म प्रमोसनको काम चाहिँ नि राम्रो हुन्थ्यो। स्पोर्ट्सको हिस्ट्रीमा पनि संसारमा हाम्रो एउटा चाहिँ नि नयाँ खालको परिचय चाहिँ नि सुरु हुन्थ्यो।
तर
यो हिसाबले लान सकिन्छ भन्ने हामीले सोचेर पहिलाको वर्ष त्यो बेला भएको गेम के भन्दा त्यो बेला कुस्ती भएको रहेछ, कुस्ती राख्यौँ। अब दौड त म्याराथन छँदैछ, अनि आर्चरीहरू भएको रहेछ, आर्चरी र कुस्ती पहिला डेमोन्स्ट्रेसनको रूपमा पहिलाको वर्ष हामीले राखेका थियौँ, योपल्ट त्यो कुराहरू गर्न सकेका छैनौँ। यो हिसाबले पनि लुम्बिनी र बुद्धको चाहिँ नि र हाम्रो नेपालको हिस्ट्रीलाई संसारमा हामीले चिनाउने एउटा स्थिति बनाउन सकिन्छ भन्ने लाग्छ।
Exactly.
तर त्यसको लागि त फेरि मैले अघि नै प्रियाले भने जस्तो सहकार्य पनि हुनु पर्ला होइन। जस्तो अब तपाईँहरूले ध्यान नै अब त्यहाँ त्यो लुम्बिनी इन्टरनेसनल पिस म्याराथनमा भन्दाखेरि पनि अब कतिखेर आएर सरकारले ताला लगाइदिन्छ भन्ने खालको कुरा होला, अथवा हाम्रो ओलम्पिकको अब चाहिँ वैधताको बारेमा यहाँ अदालतमा विचाराधीन मुद्दाको कुरा होला, सबै कुरा होइन।
Recognition.
त्यसले गर्दा अप्ठ्यारो त भयो होला, तर अस्ति तपाईँलाई ओसिएको जुन पत्र प्राप्त भयो आयो नि, त्यसले त अलिक कुरा क्लियर गर्यो कि
हजुर, अब ओसिएको पत्रले त धेरै कुरा क्लियर गरेको छ। 18 तारिकमा त्यो आएको थियो। जुन हाम्रो यहाँ अहिले एउटा चाहिँ नि के हो भन्दाखेरि सरकार एउटा न्युट्रल भएर बायसनेस नभइकन अभिभावकको भूमिका खेल्नुपर्ने ठाउँमा बायस भयो। सरकारको युवा तथा खेलकुद मन्त्रालय धेरै बायस चाहिँ नि देखियो। यदि न्युट्रल भूमिका खेल्ने, यहाँ त कस्तो भने 5वटा सङ्घले हामीलाई सदस्यता चाहियो भनेर सुरु भएको एउटा मुद्दा हो। त्यो मुद्दाको सिलसिलामा यो जुन अन्तरिम आदेश हुँदाहुँदै गर्यो भन्ने हामी माथिको आरोप हो। तर वास्तविकता के हो भने अदालतको फैसला अथवा अन्तरिम आदेशको पत्र हाम्रो कार्यालयमा हामीलाई प्राप्त नभएको बेलामै हाम्रो कार्यक्रमहरू सकेको थियो। यो कुरामा एकदम कन्फ्युजिङ गरेको छ। अदालतको निर्णयहरू, नेपालको कानुनहरू सबैले मान्नुपर्छ, त्यो नमान्ने भन्ने कुरा कसैले पनि गर्नै मिल्दैन। त्यसो भएको हुनाले हामीले नमान्ने भन्ने कुरा होइन कि अदालतको पत्रहरू नै नआएको अवस्थामा हाम्रो चाहिँ नि कार्यक्रमहरू सकिसकेको थियो, त्यसपछि आएको पत्र थियो। त्यसो भएको हुनाले हामीले नमानेको होइन। तर त्यो नाममा आज त्यो विषय त अदालतमा विचाराधीन छ, त्यसले भोलि चाहिँ नि मुद्दा किनारा लाग्दा के भनेर किनारा राख्छ, त्यो एउटा विषय भयो। तर सरकारले त्यही विषय लिएर हामीलाई चाहिँ नि जुन एउटा चाहिँ नि हस्तक्षेप गर्ने, ओलम्पिकमाथि हस्तक्षेप गर्ने काम गरेको छ, कार्यालय काम गर्न नदिने।
डन्डा चलाउने
हामी नेपाल सरकार अन्तर्गतको चाहिँ नि यो ओलम्पिक कमिटी होइन, हामी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हौँ हामी। त्यसो भएको हुनाले हामीलाई सरकारले चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन। यो खालको हस्तक्षेप आज मैले सुनिरहेको छु, ए गरेपछि जे पनि हुन्छ भन्ने कुराहरू सुन्छु। जसरी भारतको कतिपय कुराहरू हामीले हेरौँ, भारतमा पनि त्यहाँ ओलम्पिक कमिटीलाई हस्तक्षेप गरेर सरकारले चुनाव गरिदियो। त्यो चुनाव गरिदिइसकेपछि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले भारतलाई चाहिँ सस्पेन्स गरिदियो, जसको कारणले 12औं दक्षिण एसियाली खेलकुद प्रत्येक 2 वर्षमा हुनुपर्ने 6 वर्ष चाहिँ कुर्नु पर्यो।
2012को कुरा नि त यो त।
हो 2012 को कुरा।
हजुर, एक्ज्याक्टली।
अब स्वयं चाहिँ नि अहिले हाम्रो चाहिँ नि ओलम्पिक काउन्सिल अफ एसियाको चाहिँ नि हेड अफिस कुवेतमा छ। कुवेतकै चाहिँ नि एसियाको चाहिँ नि प्रेसिडेन्ट कुवेतकै थियो, शेख अहमद अल सफा भन्ने। तर त्यहाँ पनि सरकारले त्यही ढङ्गबाट हस्तक्षेप गरे हुनाले कुवेत आफै पनि तपाईँको चाहिँ नि सस्पेन्सनमा पर्यो 2015मा जस्तो लाग्छ मलाई।
हो, 15मा।
हजुर
अनि त्यसपछि त्यहाँको सरकारले ओलम्पिकको बडापत्र अनुसार हामी काम गर्न तयार छौँ भन्ने इन्टरनेसनल ओलम्पिक कमिटीसँग सम्झौता गरिसकेपछि बल्ल सस्पेन्सन रिलिज गरेको।
हजुर,
यो कुरा चाहिँ नि सबैले बुझ्नु आवश्यक चाहिँ नि छ, सरकारले, हाम्रो सरकारले पनि बुझ्नु आवश्यक छ। त्यसैले अर्को कुरो के हो भने म सुन्छु हाम्रा मन्त्रीजीका चाहिँ नि युवा तथा खेलकुद मन्त्रीजीका कतिपय भाषण मैले सुने कि अहिले हामीलाई चाहिँ नि नेपालको कानुन विपरीत ढङ्गबाट ओलम्पिक कमिटीमा निर्वाचित भएको पदाधिकारीहरूलाई विदेश जान नपाउने भनेर मन्त्रालयले चिठी लेखेर एयरपोर्टमा चाहिँ नि रोका गर्ने काम गरेको छ।
पक्कै पनि
यो सरासर तपाईँको गैर कानुनी, असंवैधानिक र मानव अधिकार विरुद्धको काम हो। यस्तो खालको कामहरू पञ्चायतको बेलामा हुन्थ्यो भन्ने मैले सुनेको थिएँ। त्यसैले हामी निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था मुर्दाबाद भनेर हामीले आन्दोलनमा लागेको। तर आज म मन्त्री भइसकेको मान्छे, भूतपूर्व मन्त्री हुँ, सरकारको स्ट्याटसमा पनि माननीयको स्ट्याटस दिइरहेको छ, तर ओलम्पिक कमिटीको मुद्दा किनारा लागेको छैन, अदालतमा छ।
हजुरले यो
तर त्यो नाममा जुन चाहिँ नि विदेशमै जान नपाउने भनेर हाम्रा ओलम्पिक कमिटीका सबै साथीहरूलाई जुन पत्राचार रोक्ने काम गरेको छ, त्यो त सरासर तपाईँको नैसर्गिक अधिकार विरुद्ध कुरा हो, मानव अधिकार विरुद्धको कुरा, संविधान विरुद्धको कुरा हो।
अब यो कदम चाहिँ यसै गरी अगाडि बढ्दै गयो भने कि नेपाल पनि अब ब्यान्डको खतरातिर छ, अब
हो।
अब चाहिँ नि तपाईँको के हो भने जस्तै अहिले चाहिँ नि मन्त्रीजी के भनिरहेको छ भने होइन, हामी त ओलम्पिकको पदाधिकारीहरूले हाम्रो कुरा नमाने हुनाले हामीले चाहिँ नि रोकेका हौँ, खेलाडीहरूलाई त हामीले रोकेका छैनौँ भनेर उहाँले भनेको मैले सुने।
सस्पेन्सन हुने।
तर तपाईँको के भन्दाखेरि खेलाडीहरू बाहिर जाने भनेको त तपाईँको यो जुन अफिसियल गेमहरू अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको छातामुनि हुने South Asian game, Asian game, Olympic game, यो विभिन्न खेलहरू छ, त्यसमा पठाउने कसले भन्दा ओलम्पिक कमिटीले हो, सरकारले पठाउन सक्दैन, त्यो अधिकारै छैन।
हजुर हजुर, हो।
ओलम्पिक कमिटीलाई काम गर्न नदिने हो भने खेलाडीलाई हामीले पठाएको छु भनेर खेलाडी कसरी जाने? एउटा त्यहाँनिर खेलाडी जाने सहभागी नै हुन पाउँदैन। अर्को भनेको तपाईँको धेरै हस्तक्षेप भएपछि सस्पेन्सन पनि हुन्छ। सस्पेन्सन भएपछि हाम्रो देशको सहभागिता अन्तर्राष्ट्रिय क्षेत्रमा हुन सक्दैन, नेपालको झन्डा बोकेर सहभागिता हुँदैन।
र हामीले यत्रो चाहिँ नि लगानी, एउटा चाहिँ नि हामी सानो इकोनोमी भएको देशले यत्रो लगानी गरेर खेलाडी तयार गर्ने अनि त्यो खेलाडीले राष्ट्रको चाहिँ नि झन्डै बोक्न नपाउने, राष्ट्रलाई चिनाउनै नपाउने भयो भने त्यसको के अर्थ भयो?
हजुरले भनिराख्दाखेरि पक्कै पनि यसले केलाई हाइलाइट गर्छ भनेर भन्दाखेरि कन्ट्रीभित्रको ग्यापमा यस्तो खालि सिचुएसन र समस्याले के गर्छ भनेर भन्दाखेरि नेपालको स्ट्यान्डिङ्स यसै त साउथ एसियन कन्ट्रिजमा नेपालको स्ट्यान्डिङ ओलम्पिक्समा हेर्यो भने निकै कमजोर रहेको छ।
हो,
त्यसलाई बेटर गर्नको लागि हामीले यो भित्रको यो जति पनि यो ग्याप्सहरू छ यसलाई ब्यालेन्स गर्न सक्यौँ भने we are talking about something, we are talking about नेपालले ओलम्पिक्समा राम्रो रिजल्ट ल्याउन, खेलाडीले खेल बाहेक अरू कुरामा स्ट्रेस लिनु नपर्ने त्यो माहौल बनाउनको लागि कोलाबोरेसन महत्त्वपूर्ण हो।
एकदम।
अरू कुरा असाइड राखेर हामीले अगेन तपाईँले भने जस्तो कानुनमा बसेर नै सबैजनाले काम गर्न सक्यौँ भने कसैलाई पनि गाह्रो हुँदैन, तर बुझ्नु पनि पर्यो। या मिसअन्डरस्ट्यान्डिङ कम्युनिकेसनका ग्यापहरू देखिरहेको छ जुन चाहिँ छिटोभन्दा छिटो र सहज होस्, राम्रो होस् र त्यही भएर खेलाडीहरूको र नेपालले चाहिँ फोकस केमा गर्न पाओस् भनेर भन्दा चाहिँ खेलाडीहरू बाहिर गइराख्दा नेपालले ओलम्पिकमा कसरी राम्रो गर्न सकोस् त्यो मात्रै हामी सबैको प्राथमिकता भनिराख्दाखेरि लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ। र यो कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि मेन जुन तपाईँले यो पिस म्याराथन गरिरहनु भएको छ यसलाई यस्तोसँग हाइलाइट गरेर अघि लिएर जानु भइरहेको छ, यो म्याराथनले दिनै पर्ने र सबैले बुझ्नै पर्ने एउटा मेसेज चाहिँ के हुन्छ, एउटा अन्त्यमा यो हामीलाई सेयर गरिदिनुहोस् न।
यसले चाहिँ नि एउटा त संसारमा यो बुद्धको जन्मस्थल लुम्बिनी हो भन्ने कुरालाई चाहिँ नि चिनाउने छ र नेपाल पनि एउटा स्पोर्ट्सको लागि डेस्टिनेसन हो भन्ने कुरालाई यसले चाहिँ नि म्यासेज दिनेछ। यो हिसाबले पिसको लागि र चाहिँ नि स्पोर्ट्सको लागि नेपाल चाहिँ नि जानै पर्ने ठाउँ रहेछ भन्ने कुराको रूपमा यसले म्यासेज दिन सक्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर, र यो मेसेज एकदमै सक्सेसफुल होस् भन्ने हामी पनि हजुरलाई विस दिन चाहन्छौँ। र सम्पूर्ण यदि फ्राइडे स्याटरडे सन्डेको के प्लान कता जाने भनेर सोचिरहनु भएको छ, एज अ दर्शक भएर पनि गएर चाहिँ तपाईँहरूले यहाँ गएर त पक्कै पनि सपोर्ट गरेर चाहिँ साथ दिन सक्नुहुन्छ भन्दै आज हजुरले हामीलाई समय दिनुभयो, एकदमै किम्ती समय दिनुभएको छ, त्यसलाई धेरै धन्यवाद भन्दै र सँगसँगै यो पिस म्याराथन निकै सक्सेसफुल होस् भन्ने पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु कि यो हाम्रो जुन सुरु गरेको म्याराथन हो लुम्बिनीलाई चिनाउने, नेपाललाई चिनाउने अभियानमा यहाँहरूले जुन समय दिनुभयो केही कुरा राख्ने, यसको लागि धेरै धन्यवाद।
र यही आजको कुराकानी गर्दै अब भने हामी भने गुड मर्निङ नेपालबाट ब्रेक बिदा लिने समय आइसकेको छ। भोलि शुक्रबार फ्राइडे विशेष एपिसोड लिएर पनि हामी हजुरसँग जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई साथ दिँदै गर्नुहोला भन्दै अहिले पनि हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।